Once again welcome back to this channel. हामीहरू चाहिँ बिजनेस लको लास्ट our सिरिजमा छौँ र आजबाट हामीहरूको युनिट 3 सुरु हुन्छ। पोखरा युनिभर्सिटीको सिलेबस हेर्ने हो भने युनिट 3मा हामीहरूको contract for sale of goods रहेको छ। हामीहरूले युनिट 1 र युनिट 2 सकाइसक्यौँ। आजको क्लास हामीहरूको युनिट 3 सुरु हुन्छ आजबाट। र आज हामीहरूले के के हेर्छौँ भनेपछि कन्ट्र्याक्ट फर सेल अफ गुड्सको कन्सेप्ट हेर्छौँ र कन्ट्र्याक्ट फर सेल अफ गुड्सको के इसेन्सियल इलिमेन्ट्सहरू छ त्यो हेर्छौँ। अनि कन्ट्र्याक्ट अफ सेल अफ गुड्सको अन्डरमा गुड्सहरूको लागि विभिन्न क्याटेगोरिजहरूमा डिभाइड गरेको छ, त्यो डिभिजनलाई हेर्छौँ र सेल अफ गुड्स र एग्रिमेन्ट टु सेलमा के डिफ्रेन्स छ त्यो हेर्छौँ। सो इक्जामको भ्यू पोइन्टबाट यो चाहिँ अलि इम्पोर्टेन्ट छ। यो चारवटा टपिक मध्ये एउटा चाहिँ 10 मार्क्समा आउन सक्छ। ओके, अब कन्सेप्टमा जानु पर्दा contract of sale of goods भनेको के हो भनेपछि it is an agreement, एउटा त्यस्तो एग्रिमेन्ट हो where the seller transfers or agrees to transfer ownership of goods to the buyer for a price. यहाँ पोजिसन मात्रै चेन्ज हुने होइन। बेलमेन्टमा के हुन्थ्यो त? बेलमेन्ट is just delivery हुन्थ्यो नि त, त्यहाँ त गुड्सहरू डेलिभर हुन्थ्यो, जस्ट चेन्ज इन पोजिसन हुन्थ्यो। आज मसँग छ भोलि अर्कोसँग होला, तर अनरसिप मैसँग रहिरहन्थ्यो। तर सेल अफ गुड्समा के हुन्छ भनेपछि गुड्स डेलिभर हुन्छ र गुड्स डेलिभर सँगसँगै के हुन्छ त अनरसिप पनि चेन्ज हुन्छ, त्यसको टाइटल पनि चेन्ज हुन्छ फर अ प्राइस, कुनै प्राइसलाई लिएर चाहिँ गुड्सहरू सेल हुने हो। ठिक छ। लिगल डिफिनेसन यसको के छ भनेपछि a contract is considered made when a seller agrees to transfer property in goods. Goods हुनु पर्यो फेरि त्यो प्रपर्टी जुन छ हरेक प्रपर्टी हामीहरूले डेलिभर गर्ने होइन नि त, किनभने हामीहरूले के हेरिरहेको छौँ त सेल अफ गुड्सको कन्ट्र्याक्ट हेरिरहेको छौँ। त्यसैले गुड्स नै ट्रान्सफर हुनु पर्यो इमिडिएटली अर इन फ्युचर। त्यो आज नै ट्रान्सफर गर्न सकिन्छ या भोलिको दिनमा केही सर्टेन कन्डिसन अथवा फ्युचर डेटमा पनि ट्रान्सफर गर्न सकिन्छ। त्यो हामीहरूले तल हेर्नेछौँ होइन, गुड्सको क्याटेगोरिजहरूमा हेर्छौँ त्यो कस्तो खालको गुड्स हो, त्यो गुड्समा डिपेन्ड हुन्छ आज नै डेलिभर हुने हो कि फ्युचरमा हुने हो। र त्यो डेलिभर गर्दाखेरि अथवा त्यो अनरसिप ट्रान्सफर गर्दाखेरि चाहिँ प्राइस चाहिँ एउटा पार्टीले चाहिँ रिटर्नमा पाउनुपर्ने हुन्छ सेलरले। ठिक छ, यसलाई हामीहरूले contract for sale of goods भन्छौँ। अब contract for sale of goods अथवा यसको इसेन्सियल इलिमेन्ट्सहरू के के छन् त? सेल अफ गुड्स को कन्ट्र्याक्ट हुनको लागि के चाहिनुपर्ने महत्त्वपूर्ण इलिमेन्ट्सहरू छन्, के के हुन् भन्ने कुराहरू हेरौँ। सुरुमा छ हामीहरूको टु पार्टिज, दुईवटा पार्टिजहरू हुनुपर्छ भन्यो। ठिक छ, there must be a seller and a buyer. एउटा बेच्नेवाला होला, एउटा किन्नेवाला होला नि त होइन। A person can not sell goods to themself. मैले आफैले आफैलाई गुड्स बेच्न सक्छु त? सक्दैन नि त, अफकोर्स सक्दैन। त्यसैले legally there must be at least two parties, दुईवटा पार्टिजहरू हुनुपर्छ, एउटा सेलर एउटा buyer. One can not sell its goods to oneself भन्न खोजेको। ठिक छ, जस्तै Ram sells his car to Shyam. रामले आफ्नो कार कसलाई बेच्यो? श्यामलाई बेच्यो भने यो भ्यालिड हो, किनभने Ram can not sell it the car to himself, आफैले त बेच्न सक्दैन। त्यसैले एटलिस्ट टु पार्टिज हुनु पर्यो भन्न खोजे सिम्पलमा। अर्को गुड्स, हामीहरूले गुड्स हेरेका छौँ माथि। अब यहाँ गुड्सको मात्रै हामीहरूले कुरा गर्ने हो। ठिक छ, अब लिगल भाषामा गुड्स भनेको के हो भनेपछि it is a movable property, move हुनु पर्यो एउटा प्लेसदेखि अर्को प्लेसमा। र सबै मुभेबल गुड्स फेरि सबै मुभेबल प्रोपर्टी फेरि गुड्स हुन्छ भन्ने छैन। जस्तै मनी पनि के हुन्छ त, मुभ त हुन्छ नि त, एउटा पार्टीले क्यास अर्कोलाई डेलिभर गर्न सक्छ। मनी र लिगल क्लेम्सहरूलाई छोडेर जति पनि बाँकी जति पनि प्रोपर्टीहरू छ मुभेबल प्रोपर्टी, त्यसलाई गुड्स भन्छ लिगल कन्टेक्स्टमा। त्यसैले good must be transferable and owned by the seller. जस्तै सेलिङ फर्निचर is valid, मैले फर्निचर बेचेँ त्यो भ्यालिड भयो, कार बेचेँ भ्यालिड भयो, मैले आफ्नो ल्यापटप बेचेँ भ्यालिड भयो, because they are movable property. मानौँ मैले आफ्नो जग्गा बेचेँ, त्यो जग्गा मेरो कन्ट्र्याक्ट फर सेल अफ गुड्सको अन्डरमा आएन क्या, किनभने land is not the movable property. त्यो कन्ट्र्याक्ट चाहिँ भयो but contract for sale of गुड्सको अन्डरमा चाहिँ आएन। तर हामीहरू के को अन्डरमा हेर्दैछौँ त? कन्ट्र्याक्ट फर सेल अफ गुड्सको अन्डरमा हेरिरहेको हुनाले हामीहरूले गुड्स त्यस्तो मात्र लिने हो जुन चाहिँ मुभेबल प्रोपर्टी छ। ओके, अर्को छ प्राइस। अर्को इसेन्सियल एलिमेन्ट प्राइस। प्राइस भनेको चाहिँ के हो भनेपछि मैले गुड्स डेलिभर गरेँ भने एक्सचेन्जमा जुन मोनिटरी पेमेन्ट फिर्ता पाउँछु, रिटर्नमा पाउँछु भनेपछि त्यसलाई भन्छ मोनिटरी पेमेन्ट। र if goods are swapped with one another it is barter not sale. जस्तै मैले गुड्स अरूलाई बेचेँ र त्यहीँबाट फिर्ता पनि गुड्स नै पाएँ होइन, रिटर्नमा पनि गुड्स नै ल्याएँ भने यो के हो त? सेल अफ गुड्स भएन, it is called barter, it is not sale. त्यसैले selling a mobile for rupees 10,000 that is sale, त्यो कन्ट्र्याक्ट फर सेल चाहिँ त्यो भयो क्या, selling a mobile for rupees 10,000। तर exchanging a mobile for a cycle, तपाईँले मोबाइल बेचेर साइकल लिनुभयो भनेपछि त्यो सेल अफ गुड्स भएन, that is barter. Okay, अर्को ट्रान्सफर अफ अनरसिप, त्यहाँ चाहिँ अनरसिप ट्रान्सफर हुनु पर्यो, not just delivery. जस्तै हामीहरूको बेलमेन्टमा के थियो, पोजिसन मात्रै चेन्ज हुन्थ्यो, होइन। बेलमेन्टको यदि मैले बेलमेन्ट दुई तिनचोटि रिपिट गरेँ, बेलमेन्टको यदि भिडियो हेर्नु भएको छैन भने चाहिँ युनिट 2मा बेलमेन्ट प्लेज सम्बन्धी कुराहरू छ, त्यहाँ चाहिँ हेर्नु होला। त्यहाँ चाहिँ के हुन्छ भने चाहिँ जस्ट आज मसँग छ त्यो गुड्स, भोलि अर्कोसँग हुनसक्छ भने चाहिँ पोजिसन चेन्ज हुन्छ, तर त्यहाँ अनरसिप चाहिँ चेन्ज हुँदैन कि टाइटल चेन्ज हुँदैन। बट सेल अफ गुड्स यदि गरियो भने त्यहाँ चाहिँ अनरसिप चाहिँ चेन्ज नै हुनुपर्छ। The contract, जुन कन्ट्र्याक्ट हुन्छ सेल अफ गुड्सको, must show the intention to transfer ownership. Ownership transfer गर्ने त्यसमा इन्टेन्सन हुनु पर्यो, not just the possession. Delivery is not compulsory, only the agreement matters. Delivery गर्नु नै पर्छ भन्ने कम्पलसरी छैन। मैले गुड्स बेचेँ, आफैसँग पनि राख्न सक्छु होइन, उसलाई अब भोलिको दिनमा पनि भोलि पर्सि पठाउँला भनेर आज मैले आफैसँग पनि राख्न सक्छु। डेलिभरी जरुरी छैन, तर एग्रिमेन्ट थ्रु अनरसिप चाहिँ आज नै हामीले के गर्नु पर्यो त? ट्रान्सफर गर्नु पर्यो, ठिक छ। Refers to full ownership, not partial use. फेरि अनरसिप पनि फुल अनरसिप ट्रान्सफर हुनु पर्यो, पार्सियल अनरसिप ट्रान्सफर भयो भने त्यो पनि सेल अफ गुड्सभित्र परेन। जस्तै इक्जाम्पलको रूपमा seller gives full rights to use and resell. जब सेलरले के गर्यो, बेचिसकेपछि त्यो गुड्सलाई युज गर्ने र रिसेल गर्ने राइट्स दिन्छ त्यो किन्नेवालालाई भनेपछि त्यति बेला हामीहरूले के बुझ्नुपर्छ त? Ownership has been transferred. Okay, अर्को छ टर्म्स एन्ड कन्डिसन। अब बेच्दाखेरि टर्म्स एन्ड कन्डिसन्स हुन पनि सक्छ, नहुन पनि सक्छ, ठिक छ। अब कन्ट्र्याक्ट जुन सेल अफ गुड्सको कन्ट्र्याक्ट छ त्यो it could be absolute. एब्सोल्युटमा के हुन्छ भने चाहिँ विथआउट कन्डिसन अहिलेको अहिले नै के हुन्छ त? तुरुन्त अनरसिप ट्रान्सफर भयो। त्यो भनेको if without condition ownership is transfer, that is absolute contract. तर कन्डिसनल कन्ट्र्याक्टमा अनरसिप तब मात्र ट्रान्सफर हुन्छ जब केही सर्टेन कन्डिसन्सहरू जो एग्रिमेन्टमा मेन्सन भएको हुन्छ त्यो चाहिँ के भयो त? मिट भयो भने। जस्तै I sell you bike now, अहिले नै मैले के गरिदिएँ, अर्को व्यक्तिलाई बाइक बेचिदिएँ, उसलाई ऊबाट पैसा पाएँ, सकियो। त्यो एब्सोल्युट, त्यहाँ त कुनै पनि कन्डिसन छैन, त्यसैले एब्सोल्युट कन्ट्र्याक्ट भयो। तर I sell you this bike after 1 month if you pay 5,000 deposit. तपाईँले यदि अर्को व्यक्तिले 5,000 डिपोजिट गर्यो आज र अनि एक महिनापछि चाहिँ त्यसको फुल पेमेन्ट दिन्छु भनेर आज 5,000 उसले डिपोजिट दियो र म एक महिनापछि तपाईँलाई बाइक सेल गर्नेछु भनेर जब कन्ट्र्याक्ट गरिन्छ, यो के भयो त? कन्डिसनल कन्ट्र्याक्ट भयो, ठिक छ। त्यसैले कन्डिसन्स हुन पनि सक्छ सेल अफ गुड्समा, नहुन पनि सक्छ। यदि कन्डिसन्स छैन भने त्यो सेल अफ गुड्स एब्सोल्युट भयो, यदि कन्डिसन्स छ भने त्यो सेल अफ गुड्स कस्तो भयो त? कन्डिसनल भयो। अब अर्को छ sale versus agreement to sell. अब कति बेलै त्यो सेल अफ गुड्समा त्यो सेल हुनसक्छ अथवा कति बेलै agreement just that is agreement to sell हुनसक्छ। अब यसमा फरक के छ त भन्ने कुराहरू हामीहरू डिफ्रेन्स बेसिसमा पनि लास्टमा हेर्छौँ यसको। र अहिले बेसिक म तपाईँहरूलाई के बुझाउँछु भनेपछि सेल भनेको इमिडिएट ट्रान्सफर, अहिलेको अहिले तुरुन्त बेचिदिएँ अनि तुरुन्त नै मैले त्यसको अनरसिप ट्रान्सफर गरिदिएँ भनेपछि त्यो के भयो त? सेल अफ गुड्स भयो। तर फ्युचरमा अथवा फ्युचरको यो कन्डिसन मिट भयो भने म तपाईँलाई सेल गर्नेछु भनेपछि अथवा फ्युचरको यो कन्डिसन तपाईँको मिट भयो भने यो तब मात्र यो गुड्सलाई म तपाईँलाई डेलिभर गर्नेछु, जब यस्तो कन्डिसन कुराहरू आउँछ, फ्युचर गुड्सहरू कन्डिसनल गुड्सहरू जब बेचिन्छ तिनीहरू भनेको के हो त? एग्रिमेन्ट टु सेल हो। त्यो चाहिँ यो कुरा चाहिँ हामीहरूले लास्टमा डिफ्रेन्सेसको बेसिसमा हेर्छौँ, ठिक छ। अर्को भ्यालिड कन्ट्र्याक्ट रिक्वायरमेन्ट्स भनेको हामीहरूले युनिट 1मा essential elements of a valid contract पढेका थियौँ नि, हो। अब त्यही भित्रको कन्ट्र्याक्टभित्रकै एउटा पार्ट त हो सेल अफ गुड्सको contract, contract for sale of goods होइन। त्यसैले कन्ट्र्याक्ट फर सेल अफ गुड्सको इसेन्सियल एलिमेन्ट्समा कन्ट्र्याक्टको इसेन्सियल एलिमेन्ट्स पनि चाहिन्छ। जस्तै अफर एन्ड एक्सेप्टेन्स हुनु पर्यो उताको होइन, एउटा पार्टीले अफर गर्नु पर्यो र सोही अफर विथआउट एनी कन्डिसन अर्को पार्टीले एक्सेप्ट गर्नु पर्यो भन्न खोज्या। फ्री कन्सेन्ट, त्यो जुन contract for sale of goods भएको छ त्यो विथआउट एनी होइन डिसेप्सन, मिसरिप्रेजेन्टेसन, फ्रड अनि कोएर्सन हो, यिनीहरूको यिनी फ्याक्टर्सहरू जति पनि छन् यिनीहरू रहित हुनु पर्यो, ठिक छ। यिनीहरू हुनु भएन त्यो फ्याक्टर्समा, दबदबामा कसैले आएर कन्ट्र्याक्टहरू गरेको हुनु भएन, उसको आफ्नै सहमतिमा कन्ट्र्याक्ट भएको हुनु पर्यो। अर्को लफुल अब्जेक्ट, जुन अब्जेक्ट सेल भइरहेको छ त्यो अब्जेक्ट इलिगल हुनु भएन, त्यो लिगल हुनु पर्यो, ठिक छ। त्यस्तै लिगल क्यापासिटी, कन्ट्र्याक्चुअल पार्टी जो हुन्छन् तिनीहरू लिगल क्यापेबल हुनु पर्यो, लिगल्ली माइनर हुनु भएन होइन, अनसाउन्ड माइन्डको अथवा इन्सेन हुनु भएन, यो भन्न खोज्या, ठिक छ। त्यसैले यिनी के थियो हामीहरूको सातवटा point, essential elements of contract for sale of goods. Okay, अब हामीहरू जान्छौँ, मैले यहाँनिर एउटा क्विज क्वेसन राखेको छु तपाईँलाई। Which of the following is not considered goods under the sale of goods law? Sale of गुड्सको कन्ट्र्याक्टको अन्डरमा तलमध्ये कुनलाई चाहिँ गुड्सको रूपमा लिइँदैन होइन? त्यो अब ल्यापटप, गोल्ड रिङ, ल्यान्ड र मोबाइल फोन, यो मध्ये कुन हुनसक्छ र किन, रिजनसहित कमेन्ट चाहिँ गर्नु होला है। अब त्यसपछि हामीहरू जान्छौँ अब टाइप्स अफ गुड्स। अब गुड्सको विभिन्न टाइप्सहरू छ, मुभेबल गुड्स र इमुभेबल गुड्स हामीहरूले जस्ट अगाडि हेऱ्यौँ होइन, तर त्यो सिम्पल क्याटेगोरिजमा, जनरल क्याटेगोरिजमा हामीहरूले गुडलाई डिभाइड गर्ने हो, मुभेबल र इमुभेबल, ठिक छ। तर हामीहरूले यहाँ के हेर्दैछौँ त? Contract for sale of goods हो। सेल अफ गुड्समा चाहिँ कस्तो खालको गुड्सहरू चाहिँ सेल हुन्छ त हो, त्यसको बेसिसमा हेर्ने हो भने गुड्सलाई हामीहरूले विभिन्न क्याटेगोरिजमा डिभाइड गर्न सक्छौँ। जस्तै एक्जिस्टिङ गुड्स हुन्छ एउटा, अर्को फ्युचर गुड्स हुन्छ र third one is contingent goods हुन्छ। अब एक्जिस्टिङ गुड्स भनेको के हो भनेपछि they are such goods that a seller either owns or legally possess at a time of making the contract. बुझ्नुभयो कि भएन? यो भनेको के भनेपछि जब सेलरले बायरसँग कन्ट्र्याक्ट गरिरहेको छ सेल अफ गुड्सको, त्यो कन्ट्र्याक्ट गर्दाखेरि सेलरले त्यो गुड्सलाई पोजेस गरिरहेको हुन्छ, तुरुन्त त्यहाँ उसँग अभाइलेबल हुन्छ त्यो गुड्स, होइन? लिगल्ली त्यसले अन गरेको हुन्छ र लिगल्ली पोजेस गरेको हुन्छ त्यस्तो गुड्स हो। त्यस्तो गुड्सको यदि कन्ट्र्याक्ट भइरहेको छ भने त्यो गुड्स भनेको के हो त? एक्जिस्टिङ गुड्स हो। Since seller already has ownership or legal possession, they are legally capable of selling them, होइन? उसँग उसले लिगल्ली पोजेस गर्छ नि त, त्यसैले ऊ के भयो त? त्यसको लिगल अनर भयो, त्यसैले लिगल्ली क्यापेबल पनि हुन्छ, कुनै समस्या छैन त्यस्तो गुड्सहरू सेल गर्नको लागि। अब यो एक्जिस्टिङ गुड्स जुन छ नि, त्यो पनि दुईवटा क्याटेगोरिजको हुन्छ। सब डिभाइड हामीहरूले यसलाई दुईवटा फर्दर गुड्समा डिभाइड गर्न सक्छौँ। एउटा स्पेसिफिक गुड्स अथवा असर्टेन्ड गुड्स, अर्को unascertained goods or generic goods. Specific goods भनेको के हो भनेपछि कन्ट्र्याक्ट फर्म गर्दाखेरि त्यो गुड्सको चाहिँ आइडेन्टिटी क्लियरली मेन्सन भएको छ अथवा त्यो गुड्सलाई इन्डिभिजुअलाइज गर्न सकिन्छ अथवा त्यो गुड्स कुन हो भनेर क्लियरली मेन्सन गर्न सकिन्छ, त्यसको टाइप, त्यसको मोडेल नम्बर, त्यसको क्याटेगोरी जे हो त्यो क्लियरली मेन्सन छ र त्यसलाई क्लियरली चिन्न सकिन्छ भनेपछि त्यो गुड्सलाई के भन्छ त? Specific goods. These are the goods that are clearly identified and individualized at the time of the contract. जस्तै example, A agrees to sell B. एले चाहिँ बीलाई एउटा एग्रिमेन्ट गरेछ बेच्न के Samsung TV with the serial number यति एबिसी हो। यहाँ के छ त? मोडेल नम्बर अथवा सिरियल नम्बरले त्यो गुड्सलाई मेन्सन गरिदियो नि त। टिभी मात्र भनिदिएको भए स्पेसिफिक भयो त? भएन नि त। टिभी त विभिन्न मोडेलको होलान्, विभिन्न सिरियल नम्बरको होलान्। त्यसैले यहाँ सिरियल नम्बर सहितको यदि टिभी बेच्ने कुरा भयो भनेपछि यो के भयो त? स्पेसिफिक गुड्स, किनभने यो टिभीलाई अब क्लियरली आइडेन्टिफाई गर्न सकिन्छ। बट अर्को छ हामीहरूको अनअसर्टेन्ड गुड्स अथवा जेनेरिक गुड्स। यो भनेको at the formation of the contract, contract बनाउँदै समयमा यिनी गुड्सहरूलाई स्पेसिफिकल्ली आइडेन्टिफाइड चाहिँ गरिएको हुँदैन। तिनीहरूको टाइप र क्वान्टिटीलाई चाहिँ मेन्सन गरिएको हुन्छ, कस्तो खालको चाहिने हो र कति क्वान्टिटीमा चाहिने हो भन्ने कुरा चाहिँ मेन्सन भएको हुन्छ। बट तिनीहरूको एक्ज्याक्ट क्वान्टिटी अथवा सरी एक्ज्याक्ट आइडेन्टिटी जुन हो त्यो चाहिँ मेन्सन गरिएको हुँदैन। जस्तै A agrees to sell B one laptop out of 50 in a stock. अब एउटा ल्यापटप चाहिँ किन्ने एग्रिमेन्ट गरेछ एले बीसँग, तर कुन ल्यापटप किन्ने, त्यसको कति जिबी ऱ्याम भएको होइन, त्यसको मोडेल कस्तो, कुन मोडेल कुन जेनेरेसनको ल्यापटप किन्ने त्यो मेन्सन छ त? छैन नि त। जस्ट एउटा ल्यापटप किन्ने भने एउटा क्वान्टिटी मात्र के गरिदियो त? मेन्सन गरिदियो भनेपछि यो के भयो त? Not specifically identified भयो। Not specifically identified भएपछि त्यसलाई अब युनिक वेमा त त्यसलाई आइडेन्टिटी त्यसको छैन, त्यसैले यो के गुड्स भयो त? अनअसर्टेन्ड गुड्स भयो, ठिक छ। अब एउटा एक्जिस्टिङ गुड्सको बारेमा हेऱ्यौँ, अर्को गुड्स हुन्छ हामीहरूको फ्युचर गुड्स, ठिक छ। अब फ्युचर गुड्स भनेको के हो भनेपछि एक्जिस्टिङ गुड्स त हामीहरूको at the formation of the time हामीसँग अभाइलेबल हुन्थ्यो, तर फ्युचर गुड्स के हो भनेपछि at the time of the formation of the contract, contract बनाउने समयमा they goods do not exist, ठिक छ, तिनीहरू चाहिँ एक्जिस्ट हुँदैनन् and they do not belong to the seller at the time of the formation of the contract. Contract बनाउने समयमा त्यो गुड्स म्यानुफ्याक्चर नै नभएको हुनसक्छ अथवा सेलरसँग नभएको हुनसक्छ। So these may be yet to be produced or yet to be acquired, होइन, तिनीहरू प्रड्युस्ड गर्न बाँकी नै होलान् अथवा एक्वायर गर्न बाँकी नै होलान्। जस्तै इक्जाम्पलबाट अझै क्ल्यारिफाई गरौँ। A farmer agrees to sell all the mangoes that will grow in his garden next year. Since the mangoes does not exist yet, this is sale of future goods. एउटा फार्मरले एउटा फलफुल पसलेसँग एउटा कन्ट्र्याक्ट गरेछ। के कन्ट्र्याक्ट गरेछ भनेपछि यो वर्ष मेरो बगैँचामा जति पनि आँपहरू उत्पादन हुन्छन् त्यो चाहिँ म तपाईँलाई बेच्नेछु भनेर कन्ट्र्याक्ट गरिन्छ। अब कन्ट्र्याक्ट बनाउँदाखेरि आँप उसको बगैँचामा छ त? छैन नि त। त्यो त एट टु बी म्यानुफ्याक्चर, त्यो म्यानुफ्याक्चर हुन बाँकी छ त, प्रोडक्सन हुन बाँकी छ नि त त्यसको। हो, यस्तो गुड्सहरूलाई के भन्छ त? फ्युचर गुड्स भन्छ। ओके, अर्को छ हामीहरूको कन्टिन्जेन्ट गुड। अब कन्टिन्जेन्ट गुड्स पनि एउटा फ्युचर गुड्सकै एउटा टाइप हो, ठिक छ। Whose sale depends on the happening of a specific event in the future. त्यो गुड्सको सेल हुने कि नहुने कुरा चाहिँ के हुन्छ त? फ्युचर इभेन्ट्समा डिपेन्ड हुन्छ। तर फ्युचर गुड्सको अघि फ्युचर गुड्स जुन थियो नि, फ्युचर गुड्स चाहिँ हुने पक्का नै हुन्छ, केही न केही त म्यानुफ्याक्चर होलान् होइन। तर यो कन्टिन्जेन्ट गुड्स छ नि, त्यसको सेल हुने कि नहुने भन्ने कुरा चाहिँ फ्युचरको स्पेसिफिक इभेन्टले चाहिँ डिसाइड गर्छ। जस्तै अझ इक्जाम्पलको रूपमा बुझाउँछु तपाईँलाई। A agrees to sell B 500 bags of wheat. 500 कट्टा चाहिँ व्हिट बेच्ने चाहिँ एग्रिमेन्ट गरेछ एले बीलाई, provided the harvest this season is good enough to meet the supply। Condition के राखिदियो त यहाँ? जब उसको अन्नबाली उसले भित्राउँछ, त्यति बेला चाहिँ उसले सप्लाई 500 ब्यागभन्दा बढी नै हुनु पऱ्यो कि उसले सप्लाई त मिट गर्न सक्नु पऱ्यो नि त। त्यो कन्डिसन यदि त्यो बराबर भयो भएन भने त्यसले सप्लाई गर्न सक्छ त? सक्दैन नि त। हो, यहाँ के आयो त? एउटा कुनै स्पेसिफिक इभेन्ट आयो। इभेन्ट के आयो त? प्रोभाइडेड that भनेर यहाँ के गरिदियो त? एउटा कन्डिसन मेन्सन गरिदियो, ठिक छ। हो, यो कन्डिसनलाई यदि मिट गर्यो भने मात्रै जब सेल अफ गुड्स हुन्छ नि, हो, यस्तो खालको गुड्सलाई भन्छ कन्टिन्जेन्ट गुड्स, ठिक छ। हामीहरूले गुड्सको क्याटेगोरिज पनि हेऱ्यौँ। अब छ हामीहरूको सेल अफ गुड्स र एग्रिमेन्ट टु सेल बिचको डिफ्रेन्सेस। यो चाहिँ 10 मार्क्समा डिफ्रेन्सेस आएको होला। तपाईँको ओल्ड is गोल्डमा हेर्नु होला, एकचोटि यो आएको थियो। अब डिफ्रेन्सेसलाई विभिन्न बेसिसमा हामीहरूले हेर्न सक्छौँ। फर्स्ट मिनिङको बेसिसमा हेरौँ। सेल अफ गुड्स भनेको के हो त? Immediate transfer of ownership or payment or delivery। Payment हुने बित्तिकै जब अनरसिपको ट्रान्सफर हुन्छ र अथवा डेलिभरी हुन्छ भनेपछि त्यो भनेको के भयो त? सेल अफ गुड्स भयो। तर एग्रिमेन्ट टु सेलमा अनरसिप ट्रान्सफर हुन्छ त अहिले तुरुन्त कन्ट्र्याक्टको फर्ममा? कन्ट्र्याक्ट फर्मेसनको टाइममा हुँदैन। Just that is the promise to sell goods on a future date or future condition, ठिक छ। अनि type of contract, sale of goods के हो त? एक्जिक्युटेड कन्ट्र्याक्ट हो। त्यो चाहिँ उति बेला इमिडिएटली के हुन्छ त? कम्प्लिट हुन्छ। But agreement to sell, that is executory contract to be completed in the future। फ्युचरमा कम्प्लिट हुने हो कन्ट्र्याक्ट। त्यस्तै ब्रिच अफ कन्ट्र्याक्ट। यदि sale of goods, goods sale भइसकेपछि यदि कन्ट्र्याक्टलाई ब्रिच गर्यो अथवा भायोलेट गर्यो भने चाहिँ के हुन्छ त? Buyer can return goods or get refund if defective। मानौ गुड्स सेल भइसक्यो, अब बायरले के पत्ता लगायो भनेपछि यो जुन गुड्स उसले बाई गरेको थियो त्यो डिफेक्टिभ छ भने चाहिँ अब buyer has right to return those goods and get refund। त्यो पैसा आफूले क्लेम गर्न सक्छ, ठिक छ। तर एग्रिमेन्ट टु सेल यदि भायोलेट भयो अथवा ब्रिच भयो भनेपछि buyer can only claim damages, not the price। जति ड्यामेजेस भयो त्यसले गर्दा त्यो ड्यामेज मात्रै के गर्न सक्छ? उसले क्लेम गर्न सक्छ, प्राइस त उसले रिकभर गर्न सक्दैन, ठिक छ। अर्को रिसेलिङ राइट्स। अब सेलरले यदि गुड्स सेल गरिसक्यो भनेपछि अब सेलरसँग रिसेलिङ गर्ने राइट्स हुन्छ त? हुँदैन, किनभने त्यो गुड्सको अनरसिप चाहिँ बायरसँग गइसकेको हुन्छ। त्यसैले सेल अफ गुड्समा seller can not resell goods once sold। त्यसैले रिसेलिङ राइट्स सेलरसँग हुँदैन। तर एग्रिमेन्ट टु सेलमा त गुड्सहरू रिसेल भएको, सरी, गुड्सहरू लिइसकेको हुँदैन। के हुन्छ त त्यहाँ? यदि मानौ सेलरले चाहिँ एग्रिमेन्ट गरेको छ बायरसँग बेच्ने, तर त्यो केही कन्डिसन्सहरूले गर्दा त्यो कन्ट्र्याक्ट चाहिँ के गरिदियो, दुइटैले चाहिँ भायोलेट गरिदियो अथवा टर्मिनेट भयो, अनि त्यसपछि त सेलरसँग त अधिकार छ नि त। Seller can resell the goods if the conditions fail, okay। अर्को छ हामीहरूको एक्जिस्टेन्स अफ गुड्स। सेल हुनको लागि गुड्स कस्तो हुनु पर्यो त? एक्जिस्टिङ गुड्स हुनु पर्यो। Must exist at the time of sale। Sale गर्ने टाइममा चाहिँ गुड्सहरू एक्जिस्ट हुनु पर्यो सेल अफ गुड्समा। तर एग्रिमेन्ट टु सेलमा त त्यो at the time of the formation of contract goods exist गर्नुपर्छ भन्ने छ त? छैन नि त, त्यो त फ्युचरमा हुने कुरा हो। त्यस्तै टाइप्स अफ गुड्स सोल्ड। जस्तै अहिले हामीहरूले जति पनि टाइप्स हेऱ्यौँ, सेल अफ गुड्सभित्र कुन खालको क्याटेगोरिजको गुड्सहरू पर्छ त? एउटा specific goods or existing goods। Existing गुड्सभित्र एउटा जुन स्पेसिफिक गुड्स थियो त्यो गुड्सहरू पर्छ, ओके। अब उता एग्रिमेन्ट टु सेलमा चाहिँ के हुन्छ त? Future goods, contingent goods or unascertained गुड्सहरू पर्छ, ठिक छ, जुन अहिले माथि हामीले हेऱ्यौँ। अब transfer of ownership, sale of गुड्समा immediately transfer हुन्छ। एग्रिमेन्ट टु सेलमा जब कन्डिसन मिट हुने हो फ्युचरमा, त्यति बेला ओनरसिप ट्रान्सफर हुन्छ, ठिक छ, यो पनि भयो। अनि risk passes to the buyer immediately, किनभने गुड्स बेच्ने बित्तिकै रिस्क पनि ओनरसिपसँगै पास हुन्छ। अनि उता एग्रिमेन्ट टु सेलमा risk remains with the seller until the ownership passes। Ownership pass तुरुन्त नहुने हुनाले जबसम्म ओनरसिप पास हुँदैन गुड्सको रिस्क कोसँग रहन्छ त? सेलरसँग रहन्छ। अनि legal rights, buyer gains legal rights immediately, किनभने उसले तुरुन्त उसले ओनरसिप पाइहाल्छ, त्यति बेलै उसले लिगल राइट्स पनि गेन गरिहाल्छ। तर बायर एग्रिमेन्ट टु सेलको केसमा buyer gains rights only after sale is completed, होइन, जब सेल टोटल्ली कम्प्लिट हुन्छ र त्यसपछि ओनरसिप ट्रान्सफर हुनु पर्यो तब मात्र उसले के गर्छ त? लिगल राइट पाउँछ। ओके, यो थियो आज हामीहरूको contract for sale of goods। यहाँबाट 10 मार्क्सको क्वेसन आउन सक्छ, त्यसैले यसलाई अलि राम्ररी हेरेर जानु होला। Okay, this much for today, thank you।